तिमीहरूको राम्रो होस्, मलाई केही चाहिँदैन भाइहरू।
होइन, भइहाल्यो।
सबैको राम्रो हुन्छ नि दाइ, दाजुभाइ मिल्यो भने सबैको राम्रो भइहाल्छ नि।
अब सँगै खानेकुरो भए त भइहाल्यो नि, अब सँगै खाउँ। अब बस्नलाई अब छुट्टै छुट्टै नै छ क्या, अब एउटै भान्सा गरौँ, भकारी एउटै भइहाल्छ, यो भयो त नि अब।
हुन्छ, यो त झन् खुसीको कुरा।
आमा, बरु एउटा खुसीको कुरा सुन्नुहोस्। अब हामी तीन दाजुभाइ छुट्टा छुट्टै बसे पनि खाना चाहिँ एकै ठाउँमा खाने भयौँ।
आरती, खासमा भएको चाहिँ के थियो भन त?
मैले सबैजनालाई खाना पस्किएँ अनि आमाहरूलाई खाना दिएर मैले पनि खान लागेको थिएँ। आमा, आमा के भयो हजुरलाई? दिदी, ल न दिदीलाई के भयो? दिदी, सन्देश दाइ, के भयो?
अनि दिदी, एउटै भाँडामा पकाएको भात उहाँहरूले खाँदाखेरि चाहिँ उहाँहरूलाई असर गर्ने अनि तपाईँलाई चाहिँ असर नगर्ने कारण के भयो त यो?
मैले त खाना पाएको थिइनँ, भर्खरै खाना मुछ्दै थिएँ।
अनि दिदी, त्यतिन्जेलसम्म तपाईँ खाना मुछेर मात्र बसिरहनु भयो त भने?
सन्देश, तँ किन बर्खा भएको हँ? किन बिचमा पक्क पक्क बोलिरहेछस्? अनि त्यो आरतीलाई किन केरिरहेछस्? तँ के सिआइडी हो? तीमाथि पनि आफ्नो घर परिवारमा यति ठुलो शङ्का गर्छ कसैले? धन्न बिचरा उहाँहरूलाई फुड पोइजन मात्र भएछ। कसो झन् जानै केही भएको थियो।
ल ल अब जे हुनु भइसक्यो। धन्न सम्धिज्यूले सदुवा र सुकमिलो ल्याएर खानिदिनु भयो, अलि सजिलो, नत्र के हुन्थ्यो के। बुहारीहरू, अबदेखि तिमीहरूले खाना बनाउँदाखेरि ध्यान दिनु है। मलाई त कतै त्यो माउसिनीको पुछर सुछर पो पर्यो कि जस्तो लागेछ। छोपेर राख्नु खानेकुरा पनि।
बाबु, उसले झन् पनि।
ल, राम्रोसँग बस्नु होला, ख्याल गर्नु है।
हुन्छ सम्झनीज्यू, अहिले हामी लाग्यौँ।
हस्।
फेरि हिँड्नु। हस् हस्।
केही पऱ्यो भने फोन गर्नु है भिनाजु।
हस् सर।
तुलसा, तिमीलाई कस्तो छ अहिले?
ठिकै छ।
गाह्रो भएको छैन? गाह्रो भएको भन है, स्वास्थ्य चौकी जानुपर्छ।
गएँ है। अब गएँ म।
तँलाई ठिक छ नि?
ठिकै छ त्यस्तै।
जान्छस् त?
त्यो ढोका पनि लाएको थिएन, चाबी पनि छैन।
ल त हुन्छ।
जाऊ।
छोरी।
हजुर।
तँलाई एकछिनमा चन्द्रको फोन आउँछ।
चन्द्रको फोन आउँछ? किन बा?
बिहे गर्छु भन्न।
खै चन्द्रलाई मसँग बिहे गर्न मनै छैन, जबरजस्ती नगरौँ बा।
त्यसो भनेर कहाँ हुन्छ छोरी? तेरो बिहे चन्द्रसँग एक हुन्छ, दुई हुन्छ, तीन हुन्छ।
भयो बा, जबरजस्ती बिहा गरेर घरबार बिगार्न भन्दा नगरौँ। खै बाटो छोड्नु त अलिकति।
के गर्छ त छोरी? तेरो बिहे पनि सजिलाले नहुने भयो। अब तेरो पनि खोट छ। अब खोट भएको मान्छेसँग बिहे गर्न कसैले नि मान्दा रहन्छन्। यस्तै हो, तैँले दुःख पाउने भइस्। बिहे गर्ने त मैले खोजेकै हुँ, छोरीको बिहे गर्न सकिनँ, कस्तो कर्म त त्यसो पनि।
काका, तपाईँको छोरीको खोट छ भन्ने कुरा राम्रोसँग थाहा रहेछ त। थाहा पाउँदा थाहा पाउँदा मेरो भिनाजुलाई जबरजस्ती भिराउनु खोज्ने। मेरो दिदीले भिनाजुलाई मन पराउँछ भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा छ। तपाईँले आएर तारन्तार भिनाजुलाई फकाइ फुलाइ गरेर आशा देखाउने, तपाईँको छोरीको अन्त बिहे गरिदिनुहोस्, फेरि यसमै भलाइ होला। भिनाजुलाई फकाइ फुलाइ गर्नु पनि राम्रो हुँदैन, मैले भनिदिएको छु। हेर्नुहोस् काका, तपाईँको छोरीको चन्द्र भिनाजुसँग बिहे भयो भने तपाईँको र मेरो सम्बन्ध राम्रो हुँदैन, यति कुरा बुझ्नुहोस्।
के गर्छस् त गर, मेरो छोरीको बिहे चन्द्रसँग हुन्छ।
ए कसरी गर्नुहुन्छ ल देखाउनु त मलाई।
तेरा नि दुईटा आँखा छन्, हेर्दै जा, म गरेरै छोड्छु।
बुढो मान्छेसँग म धेरै बोल्दिनँ, यो कुरामा नलाग्नुहोस्, यति राम्रो होला।
तैँले मलाई चिनेको छैन हो?
अँ, चिनेको छैन।
म सिनारे काका हो, मेरो छोरीको बिहे चन्द्रसँग हुन्छ।
ए ठुलो स्वरले नकराउनुहोस्।
बडा ठुलो कुरा होला चाहिँ यहाँ आएर खर्कुने हो तर्छ चेरीमा टोक्ने। मलाई त चिनेकै छैन यसले। मैले गरेर देखाइदिन्छु यही गाउँमा, झ्याइ झ्याइ बाजा बजाएर आनमा तपाईँको जग्गे थापेर बिहे गर्छु। अनि ल्याउँछ घोसी मुटु लाएर हिँड्छ। बडा ठुलो कुरा हुन्छ मसँग आएर।
भिनाजु, बिरामी मान्छे फेरि किन काम गर्नु पर्यो नि?
ठिक भइसक्यो अहिले त। त्यो खानामा केही परेको रहेछ क्या? के पऱ्यो? के भन्न आएको अब?
खानामा केही परेको होइन, केही पारिएको जस्तो लाग्दैछ मलाई।
पारिएको? भन्नाले?
आरतीले हाम्रो आमाको अनुहारमा कसो मलाई शङ्का लागिरहेछ भिनाजु, पक्कै पनि केही न केही त छ। यो सब हाम्रो आमाको चाल हुन सक्छ।
यहाँ आएर मेरी आमाको चाल हो भन्न भ्याइसकिस् हैन?
आमा।
आमा? को आमा? कसको आमा? एउटा कुरो ध्यान दिएर सुन, म तेरी आमा होइन, सौताने आमा हो, बुझिस्?
गलत लाग्थ्यो मलाई यो शब्द। स्त्री समचरित्र पुरुष सौभाग्य दैव नजाने कुतो मनुष्य। यो तिमी जस्ता स्त्रीलाई हेरेर बनाएको शब्द। छोरी, आमाको कुराले तिमीले चित्त नदुखाऊ।
बा, म कति अभाग्य, आमालाई आमा भन्न पनि नपाउने।
आमालाई आमा भन्न नपाए पनि यो बाउलाई बाउ भन्ने हक त तिम्रो कसैले छिनेको छैन नि छोरी, चित्त नदुखाऊ।
बुवा, मुनाको उपचार के के भयो, कहाँ पुग्यो कुरो, रगत फेर्ने कुरा के भयो?
चन्द्रबाबु, म यही कुरा गर्न आइरहेको थिएँ, तर मलाई डाक्टरदेखि चाहिँ शङ्का लागिरहेको छ।
डाक्टरदेखि शङ्का भन्नाले बुवा?
हो चन्द्रबाबु, त्यो डाक्टरले अहिलेसम्म हामीलाई राम्रोसँग रिपोर्ट हेर्नै दिँदैन।
बुवा, मलाई एउटा कुरामा शङ्का भयो।
के कुरामा?
यो बोनम्यारो क्यान्सर मुनालाई भयो भनेर पहिलोचोटि थाहा भएको कसलाई?
त्यो त पार्वतीलाई।
मलाई पनि पहिलोचोटि आमाले भन्नुभएको थियो।
ज्वाइँ साहब,
आमा, हजुर त केही बोल्नु न।
ज्वाइँ साहब, हाम्री मुनालाई,
मुनालाई? मुनालाई के?
हाम्री मुनालाई,
मुनालाई
मुनालाई बोन म्यारोको क्यान्सर भएको छ ज्वाइँ साहब। त्यही भएर घर परिवार कसैले पनि अनुमति नदिएका। ज्वाइँ साहब, यो कुरा हाम्री मुनालाई थाहा छैन, तपाईँले पनि नभनिदिनुहोस् है।
बुवा, बोन म्यारो क्यान्सर भनेको राम्रोसँग चेकअप नगरिकन थाहा हुँदैन। आमाले त्यत्रो दिन कुरो लुकाउनु
डाक्टरको रिपोर्टमाथि शङ्का हुनु, मलाई त शङ्का लाग्न थाल्यो।
तर चन्द्र ज्वाइँ, पार्वतीले उसलाई चेकअप गर्न लिएर जाने बेलामा त उसको अलिकति सुध्रेको अवस्था थियो। त्यस्तो गरी जस्तो त मलाई लाग्दैन।
बुवा, हामी हस्पिटल जानुभन्दा अगाडि आमाले
नानी आइपुगेस्? भोलि तिमीलाई हस्पिटल चेकअप गर्नु जानु छ। साँच्ची डाक्टरको नाम र हस्पिटलको नाम अनि नम्बर यहाँ छ। सुन त छोरी, तिमीले चेकअप गर्दाखेरि यही हस्पिटल जानु र यिनै डाक्टरलाई देखाउनु है, अरूलाई फोन पनि नगर्नु। फेरि बाउले र भाइले अन्त जाउँ, फलानु डाक्टर कहाँ जाउँ, तिलानु डाक्टर कहाँ जाउँ भन्ला नि। यिनलाई मैले फोन गरेर सबै कुरो बताइसकेको छु। त्यही भएर तिमी यसै कहाँ जानु, अन्त गयो भने महँगो पर्छ है। आमाले भनेको मान ल।
हुन्छ। ज्वाइँ साहब, अहिले त मलाई पनि शङ्का लाग्न थाल्यो। डाक्टरले अलिकति शङ्कास्पद व्यवहार देखाउनु, हामीलाई खुलेर रिपोर्ट नदेखाउनु, अनि हामी डाक्टरकोमा गएको बेलामा डाक्टरको फोनमा कृष्णको फोन आउनु, यिनीहरूले सबै जालझेल गरेका छन् जस्तो लाग्छ मलाई। यो सबै यिनीहरूको खेल हो। हिँड छोरी, घर हिँड।
यसको मतलब मुनालाई बोन म्यारो क्यान्सर छैन। राम्रै भयो। तर यिनीहरूले क्यान्सर छ भनेर चाल चाहिँ किन चलेको थियो? मतलब मुनालाई बोन म्यारो क्यान्सर छैन, केही न केही चाल पक्कै छ।
कस्तो दुख्या छ? उभानो भएको छ पछाडि त।
अहिले ठिकै छ एकदम। तुलसा, जाऊ गएर चन्द्रलाई भनिदेऊ, मुनालाई भित्राउनको लागि दाइबाट कुनै पनि प्रकारको बाधा अवरोध छैन भनेर भनिदेऊ।
अरे के पो तपाईँलाई एक्कासी?
हो तुलसा, मैले धेरै पटक सोचेँ, मैले उसको नराम्रोको लागि भनेको त थिइनँ, तर पनि ठिकै छ।
अनि यो सब भन्नुमा तपाईँको रहर कि बाध्यता?
मलाई के को बाध्यता छ र? जाऊ अहिले गएर भनिदेऊ।
यति भन्नलाई उहाँ जानु म अहिले भेट हुँदा भनिदिन्छु नि। अनि सुन्नु न, हाम्रो छोरा भयो भने के नाम राख्ने
अनि छोरी भइन् भने के नाम राख्ने? ल, किन त्यसरी हेर्नुभएको?
एउटा कुरो थाहा छ तिमीलाई तुलसा, हामीले छोरा छोरीमा भेदभाव यहीँबाट सुरु गरिसक्यौँ।
ल, मैले त्यस्तो के नै भनेको छु र? छोरो भयो भने के नाम राख्ने, छोरी भइन् भने के नाम राख्ने मात्र त सोधेको छु। यसमा भेदभावको कुरा कहाँबाट आयो?
छोरालाई त, छोरीलाई तिमी, त्यो पनि जन्मिन नपाउँदै किन?
त्यो त अब छोरी भनेको त घरको लक्ष्मी हो नि।
अनि के छोरो चाहिँ राक्षस?
के भयो तपाईँलाई एक्कासी?
केही भएको छैन तुलसा, यहाँको चलन यस्तै छ। पहिला पहिला छोरीलाई हेला गरिन्थ्यो, छोरालाई बढी माया गरिन्थ्यो, तर अहिले ठ्याक्कै त्यसको उल्टो भइरहेको छ। छोरालाई हेला गरिन्छ, छोरीलाई बढी माया गरिन्छ। बाउ होस् या आमा होस्, दुवैजनाले बढी मात्रामा माया छोरीलाई नै गरिन्छ। तर बिस्तारै छोरी हुर्किँदै गएपछि समयले कोल्टो फेर्छ। तिमीलाई थाहा छ तुलसा, आजकलका छोरीहरू कसरी बिग्रेका छन्? त्यही बाबुआमाले गरेको मायाले, पुलपुल्याएको कारणले बिग्रिरहेका छन्। एक त छोरी मान्छेको जात आफैमा हलक्क बढ्छन्। हलक्क बढेपछि 14 वर्षको बच्चा पनि 18 वर्षको 20 वर्षको जस्तो देखिन्छ। अनि गाउँटोलका केटाहरू छोरी मान्छेको पछि लाग्छ। त्यो विषयमा बाबुआमालाई केही पनि थाहा हुँदैन। तर जुन दिन छोरी मान्छे आज म साथीकोमा जान्छु, साथीकोमा गएर बस्छु भन्छ नि, त्यसपछि छोरी बिग्रिने सङ्केत दियो भनेर बुझे हुन्छ हामीले। अब साथी राम्रो भए त ठिकै छ, तर गलत सङ्गत भयो भने त अनि छोरी मान्छे बिग्रेन। अब जो साथीकोमा ऊ जान्छु भनेर गएको छ, अब ऊ राम्रै साथी हो, सही सङ्गत गरेको छ छोरी मान्छेले भन्ने कुरा कसरी ग्यारेन्टी लिने? अब त्यसमा बाबुआमाले त केही खोजी गर्दैन। छोरी मान्छे बिग्रिनुको कारण भनेको तिनवटा हुन्छ हेर। एउटा यो सामाजिक सञ्जालका कुराहरू, मोबाइलले गलत कुराहरू, गलत चिजहरू हेर्ने बानीले, त्यो पनि गलत सङ्गतबाटै सिकेका हुन्छन्। र अर्को भनेको कुलत, अर्को भनेको कुसङ्गत। यी तिनवटा कारणले गर्दाखेरि छोरी मान्छेहरू बिग्रेका हुन्छन्। त्यसैले तुलसा, हाम्रो छोरी भइन् भने हामी अलि सतर्क चाहिँ हुनुपर्छ है।
अनि छोरा भयो भने छोरा चाहिँ बिग्रदैन?
मैले छोरा बिग्रिँदैन भन्न खोजेको होइन कि हामी बाबुआमालाई छोराभन्दा पनि छोरीप्रति अलिक सेन्सिटिभ हुन्छौँ नि त, त्यही भन्न खोजेको।
त्यस्तो केही पनि होइन। छोरा भए पनि छोरी भए पनि दुवैलाई समान माया गर्नुपर्छ, राम्रो संस्कार दिनुपर्छ। मैले जानेको यति हो।
ए।
पार्वती, मुनाको कुरा के हो?
कस्तो मुनाको कुरा के हो भनेको?
मुनाको बोन म्यारो क्यान्सरको कुरा। तिमीले टोक लगाएर पठाएको डाक्टरले किन हामीलाई राम्रोसँग रिपोर्ट देखाउँदैन? के हो कुरो?
बुवा, अहिले हजुरहरूले जुन डाक्टरसँग चेकअप गरिरहनु भएको छ त्यो डाक्टर पनि अनि त्यो हस्पिटल दुइटै चेन्ज गरिदिनुहोस्। यहाँ शङ्कामाथि शङ्का भइरहेछ।
तिमी को हो? मैले मेरी छोरीको उपचार मैले चिनेको डाक्टरसँग गराउन नपाउने? तिमीलाई मेरो घरमा आएर बोल्ने अधिकार कसले दियो? को हौ तिमी? तेरो चाहिँ के हो पारा? किन यसरी घुरेर लास पचाएर अर्काको पहिला हेर्न छेस्? बिरामी छेस् भने भित्र गएर सुत, होइन भने डोको बोकेर घाँस काट्न जा बारीमा। म त नाटक जान्दिनँ छि।
खाना खाने हिँड्नु आमा।
ल सँगै खाने भने होइन त, सबैले खान।
खै अब यता खाइचाल होला जस्तो छैन। अघिसम्म केही सुसार थिएन, मलाई पनि केही खबर आएको छैन। केही त भन्नुपर्ने हो। चन्द्रे बाबु पनि कता हो कता, कान्छो कता हो। हिँड्नु अबदेखि उतै खाने, पहिला जसरी खाइएको थियो त्यसरी नै खाउँ।
शिवले के भन्छ?
उहाँले त के भन्नु र, जाऊ आमालाई बोलाएर लिएर आऊ भन्नुभयो, म बोलाउन आएको।
कान्छा, ए कान्छा, मुकेश यहाँ त।
हजुर आमा।
अनि अस्ति सबैजना सँगै भात खाने भनेर तिमीले दाजुभाइले झ्याली पिटाएका होइनौ त यहाँ आएर? अनि के हो त तरिका, के हो? खोइ त
अब नखाने भयो आमा।
के भन्छ फेरि, के भयो?
अस्तिको खानामा केही परेको होइन आमा, पारिएको हो।
कसले भन्यो तँलाई? होइन, आफ्नै परिवार मार्नलाई खानामा कसले विष हाल्छ? हँ, के कुरा गर्छ यो?
तपाईँ भ्रममा हुनुहुन्छ आमा। अस्तिको घटनामा कान्छी र मुनाको आमाको साँठगाँठ छ। मलाई सबै कुरा मुनाले भनिसके।
ल भयो, कसैकी नभए मुना हजुरकै रहेछ। भएको नभएको कुरा लगाएर घर बढाउन जाने कि रहेछ।
भात पकाएर टन्न खानिदिनु पर्छ, दोष जति मेरो टाउकोमा थुपार्नलाई। काम साम केही छैन, चुलाको छेउमा आएर कपास बसेर खान बाँकी छ, अनि मलाई दोष लाउनु पऱ्यो। के के खाएर बसेर फेरि गर्नु।
आमा, तिमी जाऊ।
पनि गएका।
आरती, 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 कहाँ गएछ?